My YouTube family, आज फेरि म हजुरहरू सामु नयाँ भ्लग लिएर आइसकेको छु। आजको मेरो भ्लगमा चाहिँ यहाँ छ काँक्रोको अचार, यो लोकल काँक्रो, यहाँ छ कुखुराको मासु ग्रेभी, अनि यहाँ लिएको छ करेला फ्राई, यहाँ छ आँपको अचार, दुईवटा खुर्सानी छ, ढेँडो स्पेसल सधैँको भइहाल्यो। ल है त सुरु गरौँ। ढेँडो सेलाउँछ फेरि ल ढेँडो खाउँ है त। अब केमा चोपेर खानु, फर्स्टमा त करेलासँग खाउँ, फेरि करेलै मिठो भएर आज। तातो तातो ढेँडो दामी छ। अचार टोक्नु एउटा काँक्रोको। अन्जना नै गाउँ होला फेरि। ढेँडो चाहिँ खासमा टोक्नु हुँदैन, ठ्याक्क राखेर सुत्त निल्ने हो आँखा गरेर यसरी। धेरैले ढिँडो, धेरैको भिडियो देखेँ ढिँडो खाएको, ढिँडो चाहिँ चपाएर निल्ने थियो। खासमा ढिँडो चपाउने होइन, ढिँडो चाहिँ च्याप्प समातेर यसरी च्याप्प समातेर अनि यसरी च्वाप्प चोपेर चाहिँ यसो गरेर सुलुक्क निल्नुपर्छ। चपाएर खाना चाहिँ खान आउँदैन रहेछ भन्छु है म चाहिँ। आँपको अचारलाई खाउँ अब, दामी छ। करेला खाउँ अब। दामी छ, टेस्टी। यस्तो गरेर सुलुक्क निल्नुपर्छ ढेँडो, धेरैलाई खान आउँदैन रहेछ। मासु आज यो बलिको ठाउँमा मासु हो, त्यो पनि टेस्टी छ। करेला पानी परिरहेको छ गाइस, गर्मी छ, ढेँडो चाहिँ खाइरहेको छु। सबै अनुहार पसिनाले खतम बनाइछ। आँपको अचार खाउँ, दामी छ फेरि आँपको अचार।
मेरो कोसेली हो नि त।
करेला फ्राई दामी।
खाइयो। ढेँडो ल्याउँ हौ गाइस, ढेँडो। यति हो।
भयो अलिक छ त।
त खानाकुरो पनि ल्याऊ। यति चाहिँ अब त के खाइभरि यार, नखाइसकेपछि के खाने भएन, खाइसकेपछि त झ्याप्प खानु पर्ने यार। खै त मरद हुनुपर्ने हौ, यति त हान्नु पऱ्यो नि त हौ, कि कसो हौ? यति पनि नखाइ त के गर्नु त हौ? कताको ल्याङ्ग्वेज हो हौ भने हामी त यसरी खान्छ हौ। यस्तो खानुपर्छ हौ। कसले गर्दाखेरि कट्टा हान्ने होइन? त्यो पनि गर्न सकिन्छ। तिमी टेन्सन नलिई होइन, अङ्कलले के के गर्छ गर्छ कि।
गरे होइन है। नहुने कुरा नगर्नु।
अब करेला बाँकी बस्यो। यो मासु त साँच्चै बढी मासु खानु मन लाग्यो। यो मासु अब हाम्रो एउटा भिडियोग्राफरलाई, एउटा भिडियोग्राफर अनिललाई है।
नखाने।
म नखाने।
नखाएर हुन्छ जबरजस्ती कोतारिने।
म जुठो खान्न कसैको।
हामी बिहेमा आउँदा पनि त्यही त होइन, यहाँ पनि नबोल्ने म त चुप लाएर बस्ने,
मासु खाने भए त अघि नै खाइसक्थेँ नि।
मासु पनि खाने, घरमा आयो भने कराउने हो। यसरी खाने हो लास्टमा। आँप छ। ल गाइस, ढेँडो खाइयो, टनक्क भयो। अब फेरि अर्को भिडियोमा भेटौँला। आज चाहिँ बाई बाई।